पक्कै पनि हाम्रै हातमा राष्ट्रिय जिम्मेवारी बढाउँछौँ पक्कै पनि। अनुशासन विद्यार्थीको गहना हो बुझ्यौ भने भविष्यलाई सही मार्गमा लगाउँछौ पक्कै पनि, भविष्यलाई सही मार्गमा लगाउँछौ पक्कै पनि। धन्यवाद छ कुशल कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमा एवं सभ्य र भव्य कार्यक्रममा आसन ग्रहण गरेर बस्नुभएका सभा अध्यक्ष महोदय, मञ्चमा विराजमान भई उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस सभामा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, एक हातमा कापी र अर्को हातमा कलम लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, गलामा विजयको हार अनि निधारमा विजयको टीका लगाउन आतुर मेरा प्रतिस्पर्धी साथीहरू लगायत सम्पूर्ण उपस्थितजनहरूमा म यस पुतली बजार नगरपालिका वडा नम्बर 3 श्री काजिमान हरिटीका माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा युनिका भुजेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन साथै हार्दिक हार्दिक नमस्कार। आज मिति 2082 साल 9 महिना 30 गतेका दिन यस जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेकी छु। साथै आजको वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनदेखि राष्ट्रिय जिम्मेवारीसम्म। यसको बारेमा व्यक्त गर्नुभन्दा पहिला म सभा अध्यक्ष महोदयको अनुमति लिन चाहन्छु। सभा अध्यक्ष महोदय, विद्यार्थी जीवन मानव जीवनको सबैभन्दा मूल्यवान चरण हो। यही जीवनले हाम्रो व्यवहार, चरित्र र भविष्यको मार्ग निर्धारण गरेको छ। विद्यार्थी केवल किताब पढेर र परीक्षा पास गर्ने मात्र व्यक्ति होइनन्, यिनीहरू त भोलि राष्ट्रको कर्णधार हुन्। विद्यार्थीले आफ्नो जीवनमा अनुशासन सिक्छन्, समयको महत्त्व बुझ्छन् र परिश्रम गर्न सिक्छन्। आज कक्षा कोठामा सिकेका ज्ञान, सिप आर्जन भोलि राष्ट्र निर्माणको सबैभन्दा बलियो आधार बन्छ। हो सभा अध्यक्ष महोदय, बालबालिकामा लगानी गर्नु भनेको कुनै खर्च होइन, यो त दूरदर्शी लगानी हो। आज जुन बालबालिकाले ज्ञान, सिप आर्जन सिकिरहेका छन्, कुनै सानातिना ज्ञान सिप सिकिरहेका छैनन्। यिनीहरू त भोलि राष्ट्रको जिम्मेवारी, राष्ट्रलाई परिवर्तन ल्याउने ज्ञान सिप सिकिरहेका छन्। त्यसैले हामीले बालबालिकालाई ज्ञान सिकाउन, ज्ञान सिप आर्जन सिकाउन कुनै झ्याउ लगानौँ। विद्यार्थी भनेका कुनै बोझ छैनन्, यिनीहरू त भोलि राष्ट्रको सबैभन्दा माननीय पुँजी हो। सडक, पुल, भवन आदि भव्य रूपमा भए पनि हामी बालबालिकामा असुरक्षा, अशिक्षित, अस्वास्थ्य भयो भने भोलि राष्ट्रको भविष्य अन्धकार र कमजोर बन्दै जान्छ। हो, आजको बालबालिका नै भोलिको नेता हो। आजका बालबालिका नै भोलिको राष्ट्रलाई परिवर्तन ल्याउने, राष्ट्रको जिम्मेवारी बोकेर हिँड्ने आजका विद्यार्थी हुन्। त्यसैले आजका विद्यार्थीले जुन ज्ञान सिप आर्जन सिकिरहेका छन्, अत्यन्तै महत्त्वपूर्ण ज्ञान सिप सिकिरहेका छन्।